मेयर साहबले दलित र जनजाति शब्द कार्यपालिकाले अनुमोदन नगरे पनि आफू चाहिँ नगर्ने भीष्म प्रतिज्ञा गर्नुभएको प्रतीत भयो मलाई। अनि मैले हजुरलाई अब अहिले त त्यतिखेर केही पनि भनिनँ। अब अहिले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँ नगर प्रमुख भएको कारणले गर्दाखेरि तपाईँको अडानले त्यो योजना कार्यान्वयनमा समस्या हुने कि नीतिगत कुरामा समस्या हुने हो कि, हजुरले उच्चारण नगरिदिनु, हजुरले दलित शब्द पनि नभन्नु, एकदम तपाईँलाई होइन जनजाति शब्द पनि नभनिदिनु, तपाईँको डायरीमा नलेखिदिनु। तर उहाँहरूले नियमसम्म ढङ्गले आएका प्रोजेक्टहरू फर्किने गरी चाहिँ त्यो प्रतिज्ञा नगरिदिनका निम्ति म उहाँहरूको तर्फबाट अनुरोध गर्छु। किन भन्दा तपाईँले यसो हिजो हेर्दा चाहिँ एकदम त्यो प्रतिज्ञा चाहिँ कडा कडा देखिन्छ। त्यो कडा भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई त ठिकै छ, तर भवन बनाउनेहरूलाई त्यो योजना लन्च गर्नेहरूलाई समस्या पर्छ कि नगर प्रमुखज्यू होइन? यो कुरालाई चाहिँ सिफारिस कि हजुरले सिफारिस नगरिदिनु, त्यस सम्बन्धमा प्रमुख प्रशासकज्यूलाई गर्न लगाइदिनु कि उपप्रमुखले गर भनिदिनु होइन। म यो दलित र जनजाति शब्द चाहिँ म लेख्दा पनि लेख्दिनँ, त्यो लेटर हेरेर आएको शब्द हेर्दा पनि हेर्दिनँ भन्नुभयो भने बरु प्रमुखज्यूलाई यसो लेखेर यो दलित र आदिवासी जनजाति शब्द म लेख्दैन, तपाईँ के गर्नुहोस् भनेर भनिदिनु भने त्यो पनि हल हुन्छ। नभए तपाईँले अब दलित भन्ने चिज चाहिँ हटाउनै पर्छ शिल्पी लेखेरले भनेपछि कुद्दै थियो रिङ्गटा चलेर साथी पुरै ढुङ्टाउको हिर्काएको जस्तो गरेर।
हेलो,
ए मेयर साहब
कहाँ आएको लाग्यो? ए ल म आउँछु ल।
म चाहिँ पुरै रिङ्गटा चलाएर घुम्दै थिएँ क्या,
ल ऊ प्रसादलाई भनिराख्नु।
रिङ्गटा चलाएर घुम्दै थिएँ साथीहरू। मेरो कार्यक्रममा उता गए होइन, सेतो कागजमा के लेखेर दिनुहोस् हौ भनेर भने होइन, फेरि प्रशासनले के भन्यो यो कुरालाई चाहिँ हजुरले अलिकति म्यानेज गर्नुपर्छ भन्ने मेरो आग्रह।
ल हुन्छ हुन्छ, thank you. अब लास्टमा जाउँ होइन, उता कता डढेलो लागेर उठ्नु पर्ने।